यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2082 साल चैत 22 गते, तदनुसार सन् 2026 अप्रिल 5 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सरकारबाट भुक्तानी नपाएको भन्दै दाङका निर्माण व्यवसायी आक्रोशित। 3 दिनभित्र भुक्तानी नगरे तालाबन्दीको चेतावनी। प्रदेशको प्रशासनिक केन्द्र निर्माण कार्य सम्पन्न।
दाङमा एक किशोरको हत्या गर्ने 3 जना पक्राउ, मालपोत कार्यालय सल्यानबाट बिचौलिया पक्राउ। रोल्पामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गयो।
र नयाँ शैक्षिक सत्रका लागि पाठ्यपुस्तक विद्यालयमा पुर्याइँदै स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत शून्य बनाउने सरकारको अभियान। आज केही ठाउँमा हावाहुरी र चट्याङ सहित पानी पर्ने सम्भावना।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशको राजधानी दाङमा प्रदेश सरकारको प्रशासकीय भवन निर्माण कार्य सम्पन्न भएको छ। मुख्यमन्त्री कार्यालयसहित मन्त्रालयहरू रहने प्रशासनिक केन्द्रको निर्माण कार्य सम्पन्न भएको हो। नयाँ वर्षदेखि नयाँ भवनबाट सेवा सञ्चालन गर्ने प्रदेश सरकारले योजना बनाएको छ। राप्ती गाउँपालिका 3 स्थित राप्ती प्राविधिक शिक्षालय परिसरमा निर्माण गरिएको प्रशासनिक केन्द्र प्रदेश सरकारको महत्वाकांक्षी योजनामध्येको एक हो। काठमाडौँ स्थित शर्मा सगुन जेपीसँग प्रशासनिक केन्द्र निर्माणको ठेक्का सम्झौता गरिएको थियो। सम्झौता अनुसार 2082 साल पुस 17 गतेसम्म निर्माण कार्य सम्पन्न गर्नुपर्ने भए पनि निर्धारित समयभित्र काम नसकिएपछि फागुन मसान्तसम्म म्याद थप गरिएको थियो। सोही अवधिमा निर्माण कम्पनीले सबै संरचनाहरू निर्माण पूरा गरेको प्रदेश राजधानी कार्यान्वयन इकाइका इन्जिनियर प्रदीप भट्टराईले जानकारी दिनुभएको छ। केही छिटपुट भएमा एक वर्षभित्र सम्झौता अनुसार नै निर्माण व्यवसायीले मर्मत गर्ने उल्लेख गरिएको छ। लुम्बिनी प्रदेश सरकारले विकास प्राधिकरण मार्फत 2079 साल मङ्सिर 28 गते ठेक्का सम्झौता गरी सोही वर्ष फागुन 3 गते प्रदेश सरकारको स्थापना दिवसको अवसर पारी शिलान्यास गरिएको थियो। प्रदेश राजधानी कार्यान्वयन इकाइका इन्जिनियर भट्टराईले निर्माण कम्पनीले मुख्यमन्त्री कार्यालयसहित 10वटा मन्त्रालय भवन निर्माणको काम सम्पन्न गरेको जानकारी दिनुभयो। प्रदेश सरकारले नयाँ भवनमा कहिले सर्ने भन्ने औपचारिक निर्णय गर्न बाँकी रहेको छ। पुराना भवन र नयाँ भवन प्रयोग सम्बन्धी प्रदेशको सहरी विकास मन्त्रालयका सचिव वासुदेव पौडेलको संयोजकत्वमा बनेको अध्ययन टोलीले प्रमुख सचिवलाई प्रतिवेदन बुझाइसकेको छ। अध्ययन टोलीले बुझाएको प्रतिवेदनका आधारमा कुन मन्त्रालय कहाँ राख्ने, महाशाखा कहाँ कसरी राख्ने र क्वार्टर तथा पुरानो भवन कसरी प्रयोग गर्ने भन्ने टुङ्गो लगाइनेछ। नेपालमा धेरै परियोजनाहरू निर्धारित मिति सकिएपछि अनेक समस्या र बहाना देखाएर निर्माणमा ढिलाइ भएको अवस्थामा निर्माण कम्पनीले 3 महिना म्याद थप्दा काम सम्पन्न गरी राम्रो सन्देश दिएको बताइएको छ।
लुम्बिनी प्रदेश सरकारका प्रवक्ता समेत रहेका कृषि मन्त्री दिनेश पन्थीले पनि प्रशासनिक भवन निर्माणको विषयमा अब केही समयपछि सरकारले निर्णय गर्ने बताउनु भएको छ।
लुम्बिनी प्रदेशका निर्माण व्यवसायी तथा सप्लायर्सहरूले सामाजिक विकास मन्त्रालय सहितका विभिन्न मन्त्रालय र मातहतका कार्यालयबाट लामो समयदेखि भुक्तानी नपाएको भन्दै आक्रोशित भएका छन्। गत आर्थिक वर्षमै सम्पन्न भएका योजनाहरूको रकम अझै निकासा नभएको भन्दै उनीहरूले सरकारप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। विष्णु निर्माण सेवा प्रणालीका सञ्चालक राजकुमार थापाका अनुसार 5 लाख भन्दा माथिका योजनाहरू अनलाइन टेन्डर मार्फत समयमै सम्पन्न गरिए पनि असार 15 गतेदेखि बजेट सकिएको भन्दै निकासा बन्द गरिएको थियो। त्यसपछि हालसम्म भुक्तानी नपाउँदा धेरै व्यवसायीहरू आर्थिक सङ्कटमा परेको उहाँले बताउनुभयो। आफ्नो लगानी जोगाउन कतिपयले ऋण समेत लिएर काम पूरा गरे पनि वर्ष दिन पुग्दा समेत रकम नपाउँदा फर्महरू ब्ल्याक लिस्टमा पर्ने अवस्था सिर्जना भएको व्यवसायीहरूको गुनासो छ। उनीहरू पुरानो रकम तिर्न नसकेर नयाँ काम समेत रोक्न बाध्य भएका छन्। निर्माण व्यवसायीहरूले सरकारप्रति सहयोग र विश्वास राखेर काम गरे पनि अहिले राज्य आफ्नो जिम्मेवारीबाट पछि हटेको महसुस भएको उनीहरूको भनाइ छ। शुक्रबार विष्णु निर्माण सेवा प्रणाली त्रिवेणी सल्यानका सञ्चालक राजकुमार थापाको नेतृत्वमा पुगेको टोलीले मुख्यमन्त्री चेतनारायण आचार्य, अर्थमन्त्री धनेन्द्र कार्की, मुख्य सचिव कृष्ण प्रसाद काफ्री तथा सामाजिक विकास मन्त्रालयका सचिव दिवाकर भण्डारीलाई ज्ञापन पत्र समेत बुझाएको छ। उक्त ज्ञापन पत्रमा व्यवसायीहरूले दुई बुँदे माग अघि सारेका छन्।
दाङको राप्ती गाउँपालिकामा भएको घटनामा संलग्न 3 जनालाई प्रहरीले हिजो पक्राउ गरेको छ। 20 गते राति राप्ती गाउँपालिका 2 निवासी आयुष्मान थापा मगरमाथि धारिलो हतियार प्रहार भएको घटना सार्वजनिक भएपछि खोज तलास गर्दै जाने क्रममा उहाँका साथी सस्मित प्रधानको शव फेला परेको थियो। राप्ती गाउँपालिका 4 मौरीघाट स्थित दोलाई खोलाको नहरमा उनको शव फेला परेपछि प्रहरीले हत्यामा संलग्नहरूको खोजी कार्य तीव्र पारेको थियो। उनको शरीरमा धारिलो हतियार प्रहार गरी हत्या गरेको पाइएको छ। घटनामा संलग्न व्यक्तिहरूको खोजी गर्दै गएको प्रहरी टोलीले हिजो बिहान 2 बजे 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बंगलाचुली गाउँपालिका 8 घरवै अहिले राप्ती गाउँपालिका 4 श्रीनारायण चोकमा बस्दै आएका 20 वर्षीय सन्दीप ओली, राप्ती गाउँपालिका 4 मौरीघाटका 18 वर्षीय निश्चल चौधरी र एकजना नाबालिका रहेको बताइएको छ। प्रहरीले घटनास्थलबाट चक्कु, ढुङ्गा, बाँसको टुक्रा, प्लास्टिकको डोरी, चस्मा, टाबेलका टुक्रा र चारवटा मोबाइल थान समेत 4 थान मोबाइल समेत बरामद गरेको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनामा गम्भीर घाइते भएका आयुष्मानलाई राप्ती आधारभूत अस्पताल सिसनियामा सामान्य उपचारपछि थप उपचारका लागि भैरुवा मेडिकल कलेज रूपन्देही रिफर गरिएको छ। 20 गते भएको घटनामा एकजना घाइते र एकजनाको ज्यान गएको थियो।
सुनचाँदी व्यवसायीहरूले सुनचाँदीमा लगाइएको विलासिता कर आगामी आर्थिक वर्षदेखि हटाउन सरकारसँग माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसाय महासंघ लुम्बिनी प्रदेशद्वारा हिजो लम्हैमा आयोजित 5औं तथा 6ठौं वार्षिक साधारण सभामा सहभागी वक्ताहरूले यस्तो माग राखेका हुन्। कार्यक्रममा बोल्ने वक्ताहरूले जन्मदेखि मृत्यु संस्कारसम्म प्रयोग हुने सुनचाँदीमा विलासिता कर लगाउँदा उपभोक्ता र व्यवसायी दुवै मारमा परेको गुनासो गरेका छन्। उनीहरूले नयाँ सरकारले आगामी आर्थिक वर्षदेखि उक्त कर हटाउने व्यवस्था गर्न महासंघले आवाज उठाउनु पर्नेमा जोड दिएका छन्। साथै राज्यले आफूहरूको लगानीको सुरक्षा गर्दै सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन समेत माग गरेका छन्। महासंघ लुम्बिनी प्रदेशका सभापति ध्रुवराज गहतराजको अध्यक्षता एवं महासंघका केन्द्रीय उपाध्यक्ष बुद्धि बहादुर विकको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि विकले विलासिताको करका विरोधमा महासंघ उभिएको बताउनुभयो। उहाँले राज्यले सुनचाँदीमा विलासिताको कर लगाउन उपयुक्त नभएको भन्दै विगतमा विरोध र आन्दोलनको कार्यक्रम समेत गरेको स्मरण गराउँदै सरकारले केही सुधार गरेको भए पनि अझै व्यवसायीका तमाम समस्या भएकाले यसमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। साथै उहाँले महासंघले विगतदेखि नै व्यवसायको हितको पक्षमा मुद्दा उठाउँदै आएको र वर्तमान सरकारसँग सुनचाँदी सम्बन्धी नयाँ नीति नियम बनाउनका लागि पहल गर्ने पनि बताउनु भएको छ। यसका लागि सुनचाँदी व्यवसायीका जिल्ला, नगर र प्रदेशका बीचमा सहकार्य र एकता हुन सके मात्रै महासंघले सरकारको ध्यान आकर्षण गराउन सक्नेमा समेत जोड दिनुभएको छ।
रोल्पाको थबाङ गाउँपालिका 1 को रिखोलामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको घटनास्थलमै ज्यान गएको छ। हिजो बेलुका 6:30 बजेको समयमा झकेबाङदेखि थबाङ बजारतर्फ जाँदै गरेको र 1 त 3834 नम्बरको पानी बोक्ने ट्र्याक्टर अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परी चालक दाङको घोराई उपमहानगरपालिका 4 निवासी अन्दाजी 21 वर्षीय सामेल विकको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। उक्त ट्र्याक्टरमा सवार रहेका एकजना सकुशल रहेको प्रहरीले जनाएको छ। यसैबीच रोल्पामा मोटरसाइकल र टिप्पर ठोक्किँदा एकजना घाइते भएका छन्। हिजो साँझ करिब 5:30 बजेको समयमा सुलीचौर रोइनीबाङ पक्की सडक खण्डमा सुलीचौरबाट रोइनीबाङतर्फ जाँदै गरेको बा 21 प 6877 नम्बरको मोटरसाइकलले सडक छेउमा रोकिराखेको रा 1 ख 1905 नम्बरको टिप्परलाई पछाडिबाट ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक रोल्पाको लुङ्ग्री गाउँपालिका 2 शेर्पा निवासी अन्दाजी 18 वर्षीय गणेश जीसी घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको र उपचारका लागि अस्पताल पठाइएको प्रहरीले जनाएको छ। टिप्पर चालक प्युठानको प्युठान नगरपालिका 3 विजयनगर निवासी अन्दाजी 43 वर्षीय वीर बहादुर कुमाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुवै सवारी साधन पनि नियन्त्रणमै रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय सुलीचौरले जानकारी दिएको छ।
पछिल्लो समय दाङसहित विभिन्न जिल्लामा लागुऔषध दुर्व्यसनीको संख्या बढ्दै गएको छ, जसमा बालबालिकाहरूकै संख्या धेरै रहेको छ भने युवा युवतीहरू समेत दुर्व्यसनीमा फस्ने गरेका छन्। विभिन्न कारण नशालु पदार्थको सेवनमा जोडिएका युवादेखि विभिन्न उमेर समूहका नागरिकहरू बिस्तारै त्यसमै लत बस्दै जाँदा दुर्व्यसनीमा फस्ने गरेका हुन्। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
दाङको तुलसीपुर 16 डोग्रेनाका सौगात केसी 10 वर्ष पहिले नेपाली सेनामा भर्ती हुनुभएको थियो। 7 वर्षसम्म निरन्तर रूपमा सेनामा जागिर गर्नुभएका उहाँ एकाएक लागु पदार्थको दुर्व्यसनीमा फस्नुभयो। ब्राउन सुगरको नशामा फसेका सौगात ब्राउन सुगर बिना बाँच्नै नसक्ने अवस्थामा पुग्नुभयो। त्यसपछि 3 वर्षसम्म जेनतेन गुजारा गरे पनि अन्त्यमा यसकै कारण जागिर छोड्न बाध्य भएको उहाँ बताउनुहुन्छ।
योभन्दा अगाडि चाहिँ यो नेपाली सेनामा कार्यरत थिएँ। यो नसाकै कारणले त्यस्तै भयो। ब्राउन सुगर भन्ने चिजमा चाहिँ फसेछ। त्यो शरीरले खोज्न थाल्यो, रेगुलरली चाहिने भयो। त्यसपछि मलाई अब जबमा पनि गाह्रो हुन थाल्यो, अब नखाएर नसक्ने भयो, शरीरले त्यो जसरी पनि चाहिने नै भयो, त्यसमा मात्रै मेरो ध्यान जाने भयो क्या सर। अब म जागिरतिर मलाई मतलब भएन, त्यो चिज चाहिँ अब कसरी पाऊँ त भन्नेतिर मात्रै फिल हुने भयो। त्यो 10 वर्षभित्रमै 3 वर्ष चाहिँ म रेगुलरली ब्राउन सुगरमा फसेँ।
सेनाको जागिर छोडेर घरमा आएका उहाँलाई परिवारले नयाँ पाइला पुनर्स्थापना केन्द्रमा पुर्याए। अहिले सामान्य अवस्थामा फर्किसक्नुभएका उहाँ विगतलाई सम्झँदा पछुताउनुहुन्छ।
अरूभन्दा नि एकदम खुसी छु, पोजिटिभ छु। योभन्दा अगाडि धेरै रोइयो, बाउ आमा छोरा छोरी बुढी। त्यो बेला सोचेन नसाको बेलामा को छ के छ, कसैको मतलब लाग्दैन थियो, छोराको मतलब हुन्न थियो, छोरीको मतलब हुन्न थियो। अहिले चाहिँ सबै कुरा पोजिटिभली लिइन्छ, माया लाग्छ, याद आउँछ, कति दुःख दिएको थिएँ मैले भन्ने कुरा अहिले आफू नसारहित भएर बस्दाखेरि याद हुन्छ। त्यो चाहिँ।
कतिपय लागु पदार्थहरू कानुनी रूपमा पूर्ण प्रतिबन्ध गरिएको छ भने कतिलाई खुल्ला रूपमै बिक्री वितरण गरिरहेको पाइन्छ। यसरी सहजै रूपमा नशालु पदार्थ उपलब्ध हुँदा प्रयोगकर्ता बढ्ने त भइ नै हाल्यो, तर प्रतिबन्धित लागु औषध प्रयोगकर्ताहरू पनि दिनानुदिन बढिरहेका छन्। क्षणिक रमाइलोका लागि लागु औषध प्रयोग गर्दा अहिले दुर्व्यसनीमा फसेको बताउनुहुन्छ प्युठान नगरपालिका 4 बिजवारका सन्तोष गौतम।
क्षणिक रमाइलोको लागि हैन, अनि त्यो मनोरञ्जन लिनको लागि प्रयोग गर्दै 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 जाँदाखेरि अनि कहिले चाहिँ आफूलाई चाहिँ दिनभर पनि खानुपर्ने अवस्था आयो। अनि त्यो टाइम टु टाइम हुन नसकेपछि हामी एउटा यसको चाहिँ दुर्व्यसनमा फस्यौँ।
सामान्य भाषामा बुझ्नु पर्दा शरीर लट्ठाउने चिजलाई लागु पदार्थ भन्ने गरिन्छ भने यो बिना बाँच्नै नसक्ने अवस्थालाई दुर्व्यसनी भनिन्छ। कुनै पनि व्यक्ति लागु पदार्थको दुर्व्यसनीमा फसेको कुरा कसरी थाहा पाउन सकिन्छ त? नयाँ पाइला पुनर्स्थापना केन्द्रका कार्यकारी प्रमुख सुरेश भूषाल।
सबै यो रक्सी पनि लागु पदार्थ नै हो, किनभने जो चिजले शरीर लट्ठाइदिन्छ, आत्मा लट्ठाइदिन्छ, त्यही नै लागु पदार्थ भन्छ। दुर्व्यसन भनेको जो चिज पाउँदैन त्यो बिना ऊ बाँच्नै सक्दैन, त्यसलाई दुर्व्यसन भन्छ। दुर्व्यसनमा फस्नुभन्दा उसका गतिविधिहरू हुन्छन्, क्रियाकलापहरू हुन्छन्। लागु पदार्थमा फसिसकेपछि उसको हात काम्ने, आँखा कालो हुन जाने, आँखा मुनि भोक नलाग्नु, ऊ राति अबेरसम्म नसुत्नु, विभिन्न बहाना गरेर पैसा माग्नु, विभिन्न बहानामा ऊ चाहिँ नि बाहिर जानु।
पछिल्लो समय सबैभन्दा धेरै कम उमेरका बालबालिकाहरू लागु औषधको दुर्व्यसनीमा फसेको पाइन्छ। लागु पदार्थ यस्तो चिज हो जसको प्रयोगले मानिसलाई सबै थोकबाट एक्लो बनाइदिन सक्छ। यसले गर्दा परिवारमा झैझगडाका साथै तनावको वातावरण सिर्जना भई आत्महत्याको मोडमा समेत पुर्याउन सक्छ। त्यसकारण सबैभन्दा पहिले घर परिवारबाटै यसमा निगरानी बढाउने र विद्यालयहरूमा पनि लागु औषधको असरका बारेमा विद्यार्थीहरूलाई सचेतना प्रदान गर्न सके लागु पदार्थको दुर्व्यसनीबाट बच्न र बचाउन सकिन्छ। चेतन ओले, रेडियो प्रकृति, दाङ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
जिल्ला प्रहरी कार्यालय सल्यानले मालपोत कार्यालय परिसरबाट एकजना बिचौलियालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा सल्यानको शारदा नगरपालिका 1 निवासी तिलक कुँवर रहेको बताइएको छ। मालपोत कार्यालयमा सेवा लिन आएका सेवाग्राहीलाई अनावश्यक दुःख दिने तथा अवैध रूपमा शंकास्पद गतिविधिमा संलग्न रहेको आरोपमा उनलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक देवराज भट्टराईका अनुसार पक्राउ परेका कंवरमाथि थप अनुसन्धान भइरहेको छ। प्रहरीले सेवाग्राहीलाई शास्ति दिने, बिचौलिया मार्फत काम गराउने तथा अनियमित गतिविधिमा संलग्न हुने प्रवृत्ति विरुद्ध कडाई गर्ने जनाएको छ।
सल्यानको कपुरकोट गाउँपालिका 5 पाङराङ टोलमा आगलागीबाट जलेर नष्ट भएको घर एक साताभित्रै पुनर्निर्माण गरिएको छ। आगलागी पीडित दलबहादुर विकको घर सामूहिक श्रमदान र सहयोगबाट पुनर्निर्माण गरिएको हो। यही चैत 13 गते बिहिबार राति आगलागीबाट घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। आगलागी पछि शुक्रबारदेखि नै पुनर्निर्माण कार्य सुरु गरिएकोमा एक सातामै सम्पन्न गरिएको हो। पुनर्निर्माण अभियानमा कपुरकोट गाउँपालिका, जिल्ला प्रहरी कार्यालय सल्यान, दयाकोट सिन्दुरी टोल विकास संस्था र स्थानीय बासिन्दाको सहभागिता रहेको थियो। कपुरकोट गाउँपालिकाले पीडितलाई करिब 45,000 रुपियाँ बराबरको जस्तापाता, त्यसैगरी 10,000 रुपियाँ बराबरको खाद्यान्न सहयोग उपलब्ध गराएको छ। त्यसैगरी जिल्ला प्रहरी कार्यालय सल्यानले 10,000 रुपियाँ बराबरको खाद्यान्न सहयोग गर्नुका साथै श्रमदान अभियानमा प्रहरीको समेत सहभागिता रहेको थियो। गाउँपालिका उपाध्यक्ष प्रकाश भण्डारीको नेतृत्वमा झण्डै 40,000 रुपियाँ नगद सहयोग सङ्कलन गरी पीडितलाई हस्तान्तरण गरिएको समेत बताइएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 बोहरा गाउँ र सोलाबाङ बीचमा हाइस र अटो ठोकिएर दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। दाङबाट खलङ्गातर्फ जाँदै गरेको हाइस र सोलाबाङतर्फ आउँदै गरेको अटो सोलाबाङ नजिक सालघारीमा दुर्घटना भएका हुन्। अटो सडकबाट करिब 100 मिटर तल खसेको थियो। अटोमा 8 जना सवार रहेको पाइएको छ, जसमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेश सरकारले सरकारी सञ्चार माध्यममा मात्रै सूचना प्रकाशन र प्रसारण गर्न अनुरोध गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेश लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा इकाइ कार्यालय, दैलेख, जाजरकोट, सल्यान, सुदूर रुकुम पश्चिम, हुम्ला, डोल्पा, कालीकोट, मुगु र जुम्लामा पत्र लेख्दै यस्तो अनुरोध गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र अनुसार सरकारी खर्चमा मितव्ययिता कायम गर्न विज्ञापन र सूचना प्रकाशन र प्रसारणमा एकरूपता र पारदर्शिता ल्याउन गरेको अनुरोध अनुसार काम गर्न पत्रमा भनिएको छ।
नेपाली कांग्रेसले आफ्नो 15औं महाधिवेशनको औपचारिक तयारी सुरु गरेको छ। हिजोदेखि 77वटै जिल्लामा सदस्यता अभियान र सांगठनिक सुदृढीकरणका लागि प्रतिनिधिहरू खटाउँदै कांग्रेसले महाधिवेशनको प्रक्रिया अघि बढाएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अभिमुखीकरण कार्यक्रमपछि संचारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री प्रदीप पौडेलले जरा अभियान सञ्चालन गरिरहेको जानकारी दिनुभएको छ। जिल्लामा खटिएका प्रतिनिधिहरूले वैशाख महिनाभर बसेर सदस्यता वितरण, अध्यावधिक र सांगठनिक अवस्थाको प्रतिवेदन तयार पार्ने उहाँको भनाइ छ।
आउँदो वैशाख 2 गतेदेखि हुने नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री केन्द्रमा छपाई भएका पाठ्यपुस्तक केन्द्रका विभिन्न भागमा पुर्याउने काम भइरहेको छ। केन्द्रले यही चैत 16 गतेदेखि पाठ्यपुस्तक वितरण सुरु गरेकोमा 5 दिनमा 25 लाख बिक्री गरेको बताइएको छ। शैक्षिक सत्र लाग्नु अघि छपाई गरी विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउने दायित्व बमोजिम केन्द्रले उत्पादन सकेर वितरण सुरु गरेको केन्द्रका प्रबन्ध सञ्चालक यदुनाथ पौडेलले जानकारी दिनुभएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले हिजो भक्तपुरमा रहेको केन्द्रको कार्यालय र प्रेस अवलोकन गर्नुभएको थियो। सो क्रममा उहाँले केन्द्रको उत्पादन र प्रगतिबारे जानकारी गराउँदै नयाँ शैक्षिक सत्रमा पाठ्यपुस्तकको अभाव नहुने प्रतिबद्धता समेत जनाउनु भएको छ।
सरकारले स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत रहने प्रवृत्ति अन्त्य गर्ने कार्यलाई तीव्रता दिएको छ। स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत हुँदा विकास निर्माण, दीर्घकालीन महत्वका योजना, अन्तरतह समन्वय कमजोर बन्दै गएका कारण सरकारले निमित्त प्रमुख नराख्ने भएको हो। निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्दा निर्णय प्रक्रियामा ढिलासुस्ती, जिम्मेवारीमा अस्पष्टता र सेवा प्रवाहमा कमजोरी हुँदा यस अघिका सरकारको आलोचना हुँदै आएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारीमा प्रतिभा रावल नियुक्त भएसँगै मन्त्रालयले यस्तो अभियान चलाएको छ। यसअघि 753 स्थानीय तहमध्ये 174 स्थानीय तह निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा सञ्चालन हुँदै आएका थिए। मन्त्रालयका प्रवक्ता नीति पोखरेल अर्यालले स्थानीय तहमा पूर्ण जिम्मेवारी सहितको प्रमुख प्रशासकीय अधिकृत पठाउने कार्यलाई तीव्रता दिएको पनि बताउनु भएको छ। नयाँ सरकार आएसँगै अहिले 6वटै महानगरपालिकामा पूर्ण जिम्मेवारी सहितका प्रमुख प्रशासकीय अधिकृत समेत खटिसकेका छन्। त्यसैगरी 11वटा उपमहानगरपालिका मध्ये 12को कलैया उपमहानगरपालिका बाहेक 10वटै उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत खटिएका छन्। 276 नगरपालिका मध्ये 46वटा नगरपालिकामा मात्रै निमित्त प्रमुख प्रशासकीय अधिकृत रहेका छन्। ती नगरपालिकामा पनि केही दिनभित्र पूर्ण जिम्मेवारी सहितको प्रमुख प्रशासकीय अधिकृत पठाउने तयारी भएको मन्त्रालयले जनाएको छ। त्यस्तै 460वटा गाउँपालिका मध्ये सबै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाइएको पनि मन्त्रालयले जनाएको छ।
र आज पनि पहाडी र हिमाली केही ठाउँ तथा तराईका थोरै ठाउँमा हावाहुरी र मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पहाडी र हिमाली भागमा मेघगर्जन, चट्याङ, असिना, हावाहुरी सहित मध्यम वर्षा र हिमपात तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भागमा तथा बाँकी भागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। मधेस र कोशी प्रदेश, त्यसैगरी बागमती र गण्डकी प्रदेशका तराई भूभागका केही ठाउँमा हावाहुरी चल्ने समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।